रुमाल तिमीले ओढ्ने दोसल्ला मलाई, यही सोचेर बिताउँछु समय बुट्टे रुमाल, तिमीले दिएको बुट्टे रुमाल सम्झना मेरो घाँटीमा मेरिरहँ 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 लाग्यो, मेरिरहँ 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 लाग्यो।
पाल्पा 14 अर्गली पाल्पा हीरक महोत्सव समारोह कार्यक्रम 2076। यस विद्यालयलाई आजको दिनसम्म ल्याइपुर्याउने सबैप्रति सम्झना व्यक्त गर्दै कार्यक्रममा उपस्थित सम्पूर्ण अगाडि बढाउने अनुमति चाहन्छु। हीरक महोत्सव मूल समारोह समिति अध्यक्ष एवं यस विधिलाई सभाध्यक्षको आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। माननीय डाक्टर पूरन बज्राचार्य उच्च सम्मानका साथ प्रदेश सभा उच्च सम्मानका साथ प्रमुख अतिथिको आसन ग्रहणका लागि विनम्र अनुरोध। आजको कार्यक्रमका विशिष्ट अतिथि तानसेन नगरपालिका वडा नम्बर 14 वडा अध्यक्ष श्री कमल राणाज्यूलाई विनम्र अनुरोध गर्दछु। यसैगरी आजको कार्यक्रममा अतिथिको आसन ग्रहणका लागि वडा कमिटी अर्गली अध्यक्ष श्री शोभाकर भट्टराईज्यूलाई विनम्र अनुरोध गर्दछु। नेपाली काङ्ग्रेस अर्गली वडा समिति सभापति श्री दधिराम नेउपानेज्यूलाई अतिथिको आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। प्रतिनिधि तानसेन नगरपालिका वार्ड नम्बर 14 का वडा सदस्य विष्णु रेग्मी, उहाँ आर्थिक उपसमितिका संयोजक समेत हुनुहुन्छ, कृपया आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। यसैगरी सीता गेवालीज्यूलाई विनम्र अनुरोध गर्दछु। हिरक समिति सदस्य ब्याज वितरण उपसमिति संयोजक समेत हुनुहुन्छ, उहाँलाई आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। ज्यूलाई अतिथिको आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। यसैगरी पूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष समाजसेवी दुर्गादत्त रेग्मीज्यूलाई अतिथिको आसन पूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। सायद पूर्व गाविस उपाध्यक्ष मूल समारोह समिति सदस्य पुरस्कार उपसमिति संयोजक श्री भानुभक्त पाण्डेज्यूलाई विद्यालय व्यवस्थापन समिति अध्यक्ष विशिष्ट चन्दादाता समितिलाई अतिथिको आसन ग्रहणका लागि विनम्र अनुरोध जी दिनानाथ गैरीज्यूलाई अतिथिको आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। सञ्चालक समिति अध्यक्ष एवं पूर्व पद्मप्रसाद भट्टराईज्यूलाई अतिथिको आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। उपाध्यक्ष एवं छात्रवृत्ति उपसमिति संयोजक कमलकृष्ण गैरीज्यूलाई विनम्र अनुरोध गर्दछु। रुरु संस्कृत विद्यापीठ क्याम्पस प्रमुख लीलामणि शर्माज्यूलाई अतिथिको आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। यसै गरी ज्यूलाई अतिथिको आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। यसै विद्यालय शिक्षक अभिभावक सङ्घ अध्यक्ष एवं मञ्च व्यवस्थापन उपसमिति संयोजक श्री लक्ष्मण भट्टराईज्यूलाई अतिथिको आसन ग्रहणका लागि विनम्र शिक्षक अभिभावक सङ्घ पूर्व अध्यक्ष शिवनारायण पाण्डेज्यूलाई आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। शिक्षक अभिभावक सङ्घ पूर्व अध्यक्ष ढलबहादुर राणाज्यूलाई आसन ग्रहणका लागि विनम्र शिक्षक अभिभावक सङ्घ पूर्व अध्यक्ष हरिप्रसाद भट्टराईज्यूका लागि विनम्र अनुरोध गर्दछु। अभिभावक सङ्घ पूर्व अध्यक्ष केशवराज पाण्डेज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। पूर्व जनप्रतिनिधि प्रकाशलाल श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणका लागि विनम्र अनुरोध। यस विद्यालयका पूर्व शिक्षक पद्मप्रसाद नेपालीज्यूलाई अतिथिको आसन ग्रहणका लागि यसै विद्यालयका पूर्व शिक्षक बाबुराम भट्टराईज्यूलाई अतिथिको आसन ग्रहणका लागि प्रचार प्रसार उपसंयोजक माफ गर्नुहोला संयोजक प्रेमाया पोखरेलज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्छु। शङ्कर मोहन जोशीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्छु। यसै गरी भोजन जलपान कृष्ण रेग्मीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्छु। यसै गरी विद्युत साउन्ड सिस्टम केशव गैरेज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्छु। यसै गरी आर्थिक उपसमिति सदस्य दलित समन्वय समितिका अध्यक्ष प्रेम साई समुद्रीज्यूलाई आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। विद्यालय सान्साका प्र एवं प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। आधारभूत विद्यालय खोसराम प्र वा प्रतिनिधिज्यूलाई यसै गरी अमर प्रावि कुसेनीका प्र शेषकान्त रेग्मीज्यूलाई अतिथिको आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। यसै गरी कृष्ण प्रावि अर्तुङ्गा गर्छु। यसै गरी प्र वा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्छु। यसै गरी शैलोच्च बोर्डिङ स्कुल अर्गली वा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्छु। यसै गरी एनसिजी बैंक अर्गली शाखा प्रबन्धक मानबहादुर रावलज्यूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। ज्यूलाई अतिथिको आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। सिद्धेश्वर आधारभूत विद्यालय व्यवस्थापन समिति अध्यक्ष समेत हुनुहुन्छ, कृपया आसन कार्यालय प्रमुख स्वास्थ्य चौकी अर्गलीलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी प्रमुख वा प्रतिनिधिज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। पशु सेवा केन्द्र प्रमुख वा प्रतिनिधिज्यूलाई यसै गरी टोल नम्बर 4 बसन्ता गेवालीज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। 5 तेजबहादुर राणाज्यूलाई आसन ग्रहक रविन राणाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी बुद्धिनाथ घिमिरेज्यूलाई आसन ग्रहणका लागि, मोतीलाल नेउपानेज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। नम्बर 9 का टोल संयोजकज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। रामप्रसाद नेउपानेज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणका लागि विनम्र अनुरोध गर्दछु। संस्था लिमिटेड अध्यक्ष रूपबहादुर भट्टराईज्यूलाई अतिथिको आसन गरी ऋषिकेश महिला जागरण कृषक महिला समूह अध्यक्ष वा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्छु। यसै गरी भगवती महिला समूह अध्यक्ष वा पत्रकार चुडामणि तिमिल्सिनाज्यूलाई आसन ग्रहणका लागि अनुरोध गर्छु। यसै गरी विद्यालय व्यवस्थापन समितिका पूर्व सदस्यहरू कुमारी थापाज्यू आसन ग्रहणका लागि अनुरोध गर्छु। यसै गरी कृष्णबहादुर थापा पूर्व सदस्यहरू नुरापति अधिकारी, देवका पाण्डे, राधिका थापा, ईश्वरी सुवेदी, पदमबहादुर थापा, मदन खरेलज्यू म आसन ग्रहणका लागि विनम्र अनुरोध गर्छु। आसन ग्रहणका लागि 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 विनम्र अनुरोध गर्छु। यसै गरी शिक्षक अभिभावक मोतीलाल पाण्डे, भुवन परियार, शेरबहादुर राणा, विधिराम गैरे, मानकुमारी राणा, रेणुका गैरे, बिना कोइरालाज्यू आसन ग्रहणका लागि विनम्र अनुरोध गर्छु। धन्यवाद।
सन्जय सर, यस हीरक महोत्सव मूल समारोह समिति 2076 का आदरणीय श्री अध्यक्ष शेखर प्रसाद भट्टराईज्यू, प्रमुख अतिथि प्रदेश नम्बर 5 का प्रदेश सभासद डाक्टर माननीय डाक्टर पूरणमान बज्राचार्यज्यू, विशिष्ट अतिथि तानपा 14 वडा अध्यक्ष कमल राणाज्यू, नेकपा वडा कमिटी 14 का अध्यक्ष शोभाकर भट्टराईज्यू, नेपाली कङ्ग्रेस तानपा 14 वडा अध्यक्ष गदिराम न्यौपानेज्यू, जनप्रतिनिधि वडा नम्बर तानपा 14 का जनप्रतिनिधिज्यूहरू, विभिन्न छिमेकी विद्यालयहरूबाट यस समारोहलाई सभ्य, भव्य र सफल पार्न आदरणीय विद्यालय तथा क्याम्पसका अध्यक्ष प्रज्यूहरू तथा प्रतिनिधिज्यूहरू, पूर्व अभिभावक सङ्घका अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरू, पूर्व जनप्रतिनिधिज्यूहरू, सम्पूर्ण पूर्व शिक्षकहरू, उपस्थित हुनुभएका सम्पूर्ण चन्दा दिनुभएका चन्दादाताज्यूहरू, उपस्थित हुनुभएका सम्पूर्ण अभिभावक शिक्षकज्यूहरू, पार गरेर 61औं वर्षमा प्रवेश गरेको अवसरमा यस हीरक महोत्सव मनाउन उपस्थित भइरहेका छौँ। यसलाई गत 27-28 गतेदेखि निरन्तर यस कार्यक्रम निरन्तर चलिरहेको छ।
अबको हाम्रो कार्यक्रम आजको कार्यक्रमको उद्घाटनको रहेको छ। पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुन आजको कार्यक्रमका प्रमुख अतिथि माननीय डाक्टर विद्यार्थी भाइ बहिनीहरू जोरदार तालीले सम्मान गरिदिनु होला। धन्यवाद। आफ्नो भनाइका साथ प्रतिवेदन प्रस्तुत गर्नुहुन यसै विद्यालयका प्रधानाध्यापक नारायण प्रसाद नेपालज्यूलाई विनम्र अनुरोध गर्छु।
त्रिभुवन माध्यमिक विद्यालय तानसेन नगरपालिका वडा नम्बर 14 को हीरक महोत्सव 2076 जुन भोलि समापन हुँदैछ, त्यसको पूर्व सन्ध्यामा आयोजित अभिभावक भेला, छात्रवृत्ति वितरण, सम्मान कार्यक्रम, पुनर्मिलन लगायत विविध सांस्कृतिक कार्यक्रमका आदरणीय अध्यक्ष हीरक महोत्सव 2076 मूल समारोह समितिका अध्यक्षज्यू, प्रमुख अतिथि प्रदेश नम्बर 2 माननीय प्रदेश नम्बर 5 प्रमुख अतिथि प्रदेश नम्बर 5 का प्रदेश सभा सदस्य माननीय डाक्टर पूरनमान बज्राचार्यज्यू, विशिष्ट अतिथि तानसेन नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष कमल राणाज्यू, त्यसै गरी नेकपा वडा कमिटी अध्यक्ष शोभाकर भट्टराईज्यू, नेपाली कङ्ग्रेस वडा समिति सभापति दधिराम नेउपानेज्यू, जनप्रतिनिधिज्यूहरू लगायत सम्पूर्ण अतिथिज्यूहरू, हीरक महोत्सव 2076 मूल समारोह समितिका संयोजकज्यूहरू, विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू, शिक्षक अभिभावक सङ्घका पदाधिकारीज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, अभिभावकज्यूहरू, शिक्षक कर्मचारी, विद्यार्थी, पत्रकार लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट, विद्यालयको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सब मनाए पश्चात हामी पौष 3 गतेबाट 60औं वर्षमा प्रवेश गरेका छौँ। यो एक वर्षलाई हीरक महोत्सव 2076 अर्थात् डायमन्ड जुब्लीको रूपमा मनाइरहेका छौँ। यो एक वर्षभित्र विद्यालयको विभिन्न तहको अनुमति र स्वीकृतिमा भएका विभिन्न तिथिमितिमा विभिन्न कार्यक्रमहरू गर्दै आयौँ। कहिले फोटो सेसन गरेर, कहिले फलफुल वितरण गरेर, कहिले विद्यार्थी स्वागतको नाममा ती तिथिमितिहरूको सम्झना गऱ्यौँ भने आषाढ 27 गते विद्यालयको विभिन्न क्षेत्रमा सहयोग पुर्याउने 60 जना समाजसेवीहरूलाई लिचीको बिरुवा वितरण गरेर हीरक महोत्सव 2076 को सम्झना गऱ्यौँ। हीरक महोत्सव 2076 मनाइरहँदा हामीले केही उद्देश्यहरू निर्धारण गरेका छौँ र ती उद्देश्य पुरा गर्नको लागि हामीले आर्थिक सङ्कलनको अभियान यो हीरक महोत्सव वर्ष 2076 मनाइरहँदाखेरि हामीले पहिलो उद्देश्य राखेका थियौँ विद्यालय परिसरभित्र सरस्वतीको मन्दिर निर्माण गर्ने। गएको कार्तिक अट्टलिकाका प्रमुख श्री अशोक कुमार साईज्यूबाट मन्दिरको शिलान्यास भए पश्चात मन्दिर निर्माण गर्ने कार्य अगाडि बढ्यो र सम्भवतः यसको उद्घाटन हामी सक्यौँ भने भोलि गर्नेछौँ। र यो मन्दिर निर्माणमा यसै विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष श्री पदम प्रसाद शर्मा र गृहलक्ष्मी शर्माज्यूबाट 1,51,151 र विशिष्ट चन्दादाता पोखरा निवासी हरि पाण्डेको श्रीमती तुलसा पाण्डेबाट 50,000 प्राप्त भएको छ र नपुग रकम हामी हीरक महोत्सव 2076लाई सफल बनाउन सङ्कलन भएको रकमबाट खर्च गर्नेछौँ भने त्यो मन्दिरमा हाल भैराबाट प्राप्त भएको छ भने त्यसमा गजुर पूर्वपर कृष्णचन्द्र गैरे र कमल कृष्ण गैरेबाट प्राप्त भएको छ। र मन्दिर गएर निर्माण गर्ने हाम्रो कार्य जुन हाम्रो उद्देश्य थियो त्यो उद्देश्य पुरा भयो भन्ने हाम्रो ठम्याइ हो र लगभग लगभग यसको पुरा भएको छ। हामी सम्भवतः यसलाई हामीले भोलि उद्घाटन पनि गर्नेछौँ।
त्यसै गरी हामीले दोस्रो उद्देश्य हामीले राखेका थियौँ यस विद्यालयको। दोस्रो विद्यालयको पूर्व विद्यार्थी हाल फिनल्यान्डमा हुनुहुन्छ रोशन भट्टराईबाट त्यो मन्दिर निर्माण गर्ने आश्वासन दिनुभएको छ र यदि उहाँले चाहिँ बनाइदिनु भयो भने हामी त्यो उद्देश्यमा पनि पुरा हुनेछ भन्ने, त्यो उद्देश्य पनि पुरा हुनेछ भन्ने अपेक्षा राखेका छौँ। मूल गेट हामी देउराली बजारको 15 मिटर हामी छाडेर मूल गेट बनाउने उद्देश्य हामीले राखेका थियौँ। रोशन भट्टराईबाट त्यो बनाइदिन्छु भन्ने आश्वासन प्राप्त भएको छ। त्यसै गरी हामीले अर्को उद्देश्य राखेका थियौँ, जहाँ हामी छौँ निर्माणाधीन खेल मैदान पुरा गर्ने, जहाँ हामी यो कार्यक्रम फिल्ड तत्कालीन गाउँ विकास समितिको सहयोगमा बनेको र यहाँसम्म बनेको छ, यसलाई हामीले पुरा गर्ने उद्देश्य राखेका छौँ। र आजका प्रमुख अतिथि ज्यूले यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुँदाखेरि प्रदेश सभाबाट मैले केही लिएर आउँछु भन्ने आश्वासन दिनुभएको थियो। यदि उहाँले दिएको आश्वासन र हाम्रो योजना म्याच खायो भने मलाई लाग्छ यो फिल्ड बनाउन पनि हामी सफल हुनेछौँ भन्ने कुरा म यहाँ जानकारी गराउन चाहन्छु। त्यसै गरी हाम्रो वडा कार्यालयप्रति पनि हाम्रो आशा छ, वडा कार्यालय। त्यसै गरी हाम्रो अर्को उद्देश्य हामीले राखेका थियौँ, नियमित रूपमा हामीले आउँदै रहेको मनाउँदै गरेको 60औँ वार्षिक उत्सव, गत वर्ष हामीले 59औँ वार्षिक उत्सव मनायौँ र यो वर्षको 60औँ वार्षिक उत्सव मनाउने यसको अर्को लक्ष्य थियो र त्यसका लागि हामीले विविध कार्यक्रमहरू गर्दै आज यहाँसम्म आइपुगिरहेका छौँ। यस कार्यक्रमलाई सफल बनाउनको लागि क्षितिज नेउपाने पूर्व विद्यार्थी हुनुहुन्छ, बुटोलबाट पुरस्कारका सामान र खेलकुदका सामग्रीहरू उपलब्ध गराएर सहयोग पुर्याउनु भएको छ। त्यसै गरी अर्को उद्देश्य थियो, त्यसरी अर्को उद्देश्य थियो हाम्रो 51,151 रुपियाँ उपलब्ध गरेका थियौँ। विद्यालयको अक्षय कोष निर्माणका लागि हामीले एउटा अभियान चलायौँ। जति बेला हाम्रो 58 सालमा उच्च मावि कक्षा 11-12 सञ्चालन भयो, हामीलाई त्यति बेला आर्थिक अभाव थियो र हामीले अक्षय कोष निर्माण गर्नुपर्छ भनेर हामीले एउटा अभियान चाहिँ चलायौँ। 5, 6 र 8 वडाबाट हामीले सिंचित जग्गाको प्रति रोपनी, सिंचित जग्गाको प्रति खेत अनि त्यसै गरी हामीले अक्षय कोष निर्माणको क्रममा गर्नुभएको छ। हाम्रो अक्षय कोष हाम्रो उठिरहेको छ र क्याम्पस प्रमुख श्री लीलामणि खनाल र यसै विद्यालयको शिक्षक उहाँको श्रीमती गीता खनालले बुवाहरू स्वर्गीय लालमणि खनाल र स्वर्गीय गोविन्द प्रसाद गेवालीको स्मृतिमा आमाहरू नुरकुमारी खनाल र नर्मदा देवी गेवालीको सम्मानमा रु 25,500 अक्षय कोष स्थापना गर्नुभएको छ। त्यसै गरी तानसेन नगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष कमल राणाबाट बुवा स्वर्गीय दोलखबहादुर राणाको स्मृतिमा यस विद्यालयको पूर्व विद्यालय समितिको अध्यक्ष पनि हुनुहुन्छ, उहाँको स्मृतिमा 11,111 अक्षय कोष स्थापना गरिदिनु भएको छ। त्यसै गरी यसै वडाको जनप्रतिनिधि रमेश नेउपानेज्यूले आमा गोमादेवी नेउपाने, रमेश नेउपाने र आमा गोमादेवी नेउपानेले स्वर्गीय बुवा चेतनारायण नेउपानेको स्मृतिमा 10,100 अक्षय कोष स्थापना गरिदिनु भएको छ। त्यस लाखको अक्षय कोष स्थापना गर्नुभएको छ। त्यही कोषबाट सामाजिक क्षेत्रमा काम गर्ने स्रष्टाहरू सम्मान गर्ने कार्यक्रम पनि रहेको छ। यो सम्मान गर्ने कार्यक्रम खास सम्भवतः हाम्रो भोलिको कार्यक्रममा हुनेछ। त्यसै गरी हीरक महोत्सव 2076 को उपसमितिमा रहेर काम गर्ने संयोजक शिक्षक कर्मचारीलाई पनि भोलि नै हामी सम्मान गर्ने कार्यक्रम रहेको बेहोरा जानकारी गराउन चाहन्छु। विशेष गरेर टेबल टेनिसको कोर्ट र बास्केटबल कोर्ट निर्माण गर्ने अर्को उद्देश्य राखेको हाम्रो विद्यालयलाई रङरोगन गर्ने उद्देश्य हामीले अर्को राखेका थियौँ। यसको लागि सुमन पाण्डे हाल बुटोलबाट, यसको लागि बुटोलबाट हामीलाई रङरोगन उपलब्ध गराएर चाहिँ सहयोग गरिदिनु भएको छ। र हामीले अर्को उद्देश्य यही हिरक गरेका हौँ र गत वर्ष हामी अनुमति पाउन सकेनौँ र यही हिरक महोत्सवलाई जोडेर आगामी शैक्षिक सत्रदेखि कक्षा 9 देखि 12 सम्म प्राविधिक शिक्षा खोल्नुपर्छ भन्ने उद्देश्यलाई पनि हामीले यो हिरक महोत्सवसम्म जोडेका छौँ। यिनै उद्देश्यहरूलाई मध्यनजर राखेर आइसिटीको माध्यमबाट आर्थिक सङ्कलनमा हामीले अभियान चलायौँ। स्वस्फूर्त रूपमा देश विदेशमा रहेका व्यक्तिहरूबाट विशेष पूर्व विद्यार्थीहरूबाट आर्थिक सहयोग गरिरहनु भएको छ। मैले सबैको नाम लिन, यसको नाम मावली हाम्रो पछि पक्कै पनि हाम्रो उद्घोषक सञ्जय सरले पढेर सुनाउनुहुनेछ। ती सबै दाताहरूलाई म यस कार्यक्रमकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूप्रति म आभार व्यक्त गर्दछु र उहाँहरूको प्रति हामी ऋणी पनि छौँ। 2016 साल पौष 2 गते ठुला पिपल फेदबाट औपचारिक शिक्षाको सुरुवात गरेको यो विद्यालय आजको दिनसम्म आइपुग्दाखेरि 1904 जना विद्यार्थीहरू माध्यमिक शिक्षा उत्तीर्ण गर्न सफल भएका छन् र विभिन्न डिग्री हासिल गरी विभिन्न ठाउँमा छरिएर विद्यालयको आफ्नो नाम चिनाउन सफल भएका छन्। मेरो जानकारीमा भएसम्म केही विद्यार्थीहरूको मैले नाम लिन चाहन्छु, यो पूर्ण होइन, अब यसमा चाहिँ अन्यथा पनि हुनसक्छ। मेरो जानकारी भएसम्म अहिलेसम्म विभिन्न क्षेत्रमा छरिएर रहेका र यस विद्यालयमा अध्ययन गरेका केही विद्यार्थीहरूको मैले नाम लिन चाहन्छु, किनभने आज हामी पुनर्मिलन कार्यक्रममा पनि छौँ। डाक्टर खिमानन्द गैरे, डाक्टर राजन गैरे र डाक्टर सुशीला गैरे यसै विद्यालयमा अध्ययन गरेर डाक्टरको उपाधि हासिल गर्नुभएको छ। त्यस्तै गरी मिरा नेउपाने एमएन हुन्छ, त्यस्तै गरी बिएन सीता गैरे, अनि त्यस्तै गरी स्टाफ नर्स अनिता पाण्डे, अन्जु नेउपाने, त्यसै गरी engineer Govinda Pandey, engineer Ramchandra Gaire, engineer Nirmala Gaire, engineer Keshav Regmi, engineer Sagar Regmi, engineer Ashish Neupane, engineer Narendra Neupane. त्यसैतिर आइटीतिर हुनुहुन्छ विकास रेग्मी, फार्मेसीमा कृष्ण नेउपाने, इन्जिनियर रमेश पाण्डे, प्राविधिकतर्फ जितबहादुर थापा, श्रीधर नेउपाने। वित्तीय संस्थामा संलग्न भएका विद्यार्थीहरू हुनुहुन्छ शरद गैरे, यो चार्टर एकाउन्टेन्ट हुनुहुन्छ, रुद्र कुँवर, शङ्कर नेउपाने, सुनिता रेग्मी। निजामतीतिर हुनुहुन्छ पदम पाण्डे, जो महान्यायाधिवक्ताको कार्यालयमा नायब महान्याधिवक्ताको रूपमा कार्यरत हुनुहुन्छ। त्यसै गरी शङ्कर प्रसाद पाण्डे, जो हाम्रो वडा सचिव हुनुहुन्छ, दिलराज पाण्डे, कृष्ण पाण्डे। विदेशमा हुनुहुन्छ बलराम पाण्डे, पदम भण्डारी, बसना पाण्डे, महेन्द्र पाण्डे, हरि पाण्डे, सन्तोष पाण्डे। तीन बहिनीहरू, त्यसरी तेजेश्वरी पराजुली, नारायण गैरे, सुरज गैरे, किशन राणा, कमल घिमिरे, पूजा थापा, अजय भट्टराई, यादव नेउपाने, वर्षा पाण्डे, लक्ष्मण पाण्डे, शर्मिला चामलिङ, विकास चामलिङ अमेरिकामा। त्यसै गरी अस्ट्रेलियामा हुनुहुन्छ रविन्द्र नेउपाने, रामलाल जोशी, माधव भट्टराई, विद्या, सङ्गम जोशी, नरेन्द्र नेउपाने, पुष्पा सुवेदी, अन्जु नेउपाने। अथक प्रयास हो भट्टराईको अथक प्रयास पनि प्रशंसनीय छ। त्यसै खेलकुद क्षेत्रमा शिक्षक कमल पौडेल, हेमबहादुर दर्लामी, नारायण नेउपाने, रामु चालिसे, कृष्णबहादुर थापा। त्यसै गरी अतिथि सत्कारमा शेरबहादुर थापा सक्रिय रूपमा लाग्नुभयो। स्टेज निर्माणमा र मञ्च व्यवस्थापन उपसमितिका संयोजक तथा शिक्षक अभिभावक सङ्घका अध्यक्ष लक्ष्मण भट्टराई, शिक्षक शङ्कर मोहन जोशी, सामाजिक परीक्षण समिति केशव भट्टराई, सन्दीप भट्टराईको सक्रियता रह्यो। साहित्यिक कार्यक्रम सरिता गेवाली र पत्रचारमा लक्ष्मी भण्डारीको भूमिका महत्त्वपूर्ण छ। विद्यार्थीलाई दिवा खाजा र व्यवस्थापन कार्यमा सुमित्रा राणा र प्रकाश भण्डारीलाई सम्झनुपर्छ। भूमिका निर्वाह उहाँहरूको भूमिकालाई सम्झनु। त्यसै गरी छात्रवृत्ति व्यवस्थापन समिति संयोजक कमल कृष्ण गैरे, पुरस्कार पदक सम्मान समितिका संयोजक भानुभक्त पाण्डे, स्मारिका प्रकाशन संयोजक सोमाखर नेउपानेज्यूले समय दिनुभएको छ। अतिथि सत्कार संयोजक परशुराम भट्टराई पारिवारिक समस्याको कारण काठमाडौँ रहेर पनि हामीलाई निरन्तर रूपमा फलो गरिरहनु भएको छ। साहित्यिक उपसमितिका संयोजक दुर्गादत्त रेग्मी पारिवारिक शोकमा हुनुहुन्छ र पनि हामीलाई सदा सल्लाह र सुझाव दिइरहनु भएको छ। भोजन जलपान उपसमिति संयोजक कृष्ण रेग्मीले हामीलाई निरन्तर सहयोग गरिरहनु भएको छ। विद्युत व्यवस्थापन उपसमिति संयोजक केशव गैरे हामीलाई गाडी उपलब्ध गराइरहनु भएका ध्रुव भट्टराई, स्वयंसेवक परिचालन गरी सहयोग गरिरहने बाल क्लब अध्यक्ष आयुष भट्टराईलाई पनि सम्झाउनुपर्छ। त्यसै गरी पूजा व्यवस्थापनमा गीता खनाल लगायत सम्पूर्ण मिस म्याडमहरू, पुरस्कार व्यवस्थापनमा थानेश्वर गैरे लगायत सम्पूर्ण कार्यालय सहयोगको भूमिका महत्त्वपूर्ण रहेको छ। यो हीरक महोत्सव 2076लाई सफल बनाउन सबैभन्दा महत्त्वपूर्ण भूमिका यस विद्यालयको कम्प्युटर शिक्षक गोविन्द बहादुर थामी निरज सरको रहेको छ। आइसिटीको माध्यमबाट सहयोग पुर्याइरहनु भएको छ। जनप्रतिनिधि सीता गेवाली टङ्की कला विक ब्याज वितरणमा सघाइरहनु भएको छ। नेपाली कङ्ग्रेसका सभापति दैदराम नेउपाने, वडा अध्यक्ष कमल राणाको सल्लाह सुझाव यहाँसम्म सल्लाह सुझावले यहाँसम्म आइपुगेका छौँ। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका सदस्यहरू, पूर्व विद्यालय व्यवस्थापन समितिका सदस्यहरू, शिक्षक अभिभावक सदस्यहरू, सरकारी तथा गैर सरकारी वित्तीय संस्थाहरू, आमा समूह, महिला समूह, अभिभावकहरू सहयोगले हीरक महोत्सवलाई सफल बनाउन सकिरहेका छौँ र सबैलाई एकमुष्ट रूपमा विद्यालयको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु सामुदायिक सिकाइ केन्द्र अर्गलीका 10वटा आय आर्जनका आमा समूहहरूले हामीलाई विशेष सहयोग पुर्याइरहनु भएको छ। एकै वचनमा उपस्थित हुनुभएको छ। विद्यालयलाई उहाँले अहिले मात्र होइन, यसअघि पनि आफ्ना कलेजका विद्यार्थीलाई फिल्ड ट्रिपको रूपमा यस विद्यालयसँग जोड्ने जमर्को गरेकोले पनि उहाँ यस विद्यालयप्रति अत्यन्त सकारात्मक हुनुहुन्छ र प्रमुख अतिथिको हैसियतमा यहाँ उपस्थित हामीले आमन्त्रण गरेर उपस्थित गराइरहँदाखेरि प्रमुख अतिथिको हैसियतले म उपस्थित हुँदा म त्यत्तिकै हुँदैन, प्रदेश सभामा गएर मैले यो विद्यालयको लागि के दिन सक्छु, के लिएर आउन सक्छु, पक्कै पनि लिएर आउँछु भनेर उहाँले हामीलाई वचन दिनुभएको हुनाले हामी सायद यस्तो प्रमुख अतिथि कमै भेटाउँछौँ जो यहाँ आउँदाखेरि केही चिज लिएर आउनुहुन्छ र हामीले अपेक्षा गरेका छौँ उहाँले के ल्याउनु भएको छ, पक्कै पनि हामी त्यो सुन्न पाउनेछौँ। र यति भन्दै सम्पूर्ण यहाँ जति उपस्थित हुनुभयो सबैलाई, प्रमुख अतिथि लगायत सम्पूर्ण विशिष्ट अतिथि, सम्पूर्ण अतिथिज्यूहरू सबैलाई म विद्यालयको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै, आभार व्यक्त गर्दै म विद्यालयको गतिविधि पुनः भोलि अझ विस्तृत रूपमा चाहिँ यहाँहरू समक्ष राख्ने अनुमति राख्दै आजको लागि बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
संसारमा लम्किन्छ जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ यो नेपाली शिर चाली संसारमा लम्किन्छ।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन।
चाहे झुकोस् निलो आकाश, यो नेपाली झुक्दैन। चाहे रोकोस् चिसो बतास, यो नेपाली रुक्दैन। चाहे रोकोस् चिसो बतास, यो नेपाली रुक्दैन। जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ यो नेपाली शिर चाली संसारमा लम्किन्छ। एकातिर तराईको चारकोस झाडी छ, एकातिर तराईको चार कोसे झाडी छ, अर्कोतिर उच्च शिरा ठुल्ठुला पहाडी छ, अर्कोतिर उच्च शिरा ठुल्ठुला पहाडी छ, जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ, यो नेपाली शिर चाली संसारमा लम्किन्छ।
11,000 पुर्याउनु भएको छ र त्यो प्रतिवेदनमा छुट भएकोले म थप गर्न चाहन्छु। र यो हीरक महोत्सवलाई सहयोग गर्ने थुप्रै थुप्रै हुनुहुन्छ। अब त्यसको
प्रदेश सभा सदस्य माननीय डाक्टर पूर्ण बज्राचार्य अहिले भर्खरै बाहिर निस्कनु भएको छ। मञ्चासीन नेपाल कम्युनिस्ट पार्टी अर्गलीका अध्यक्षज्यू, नेपाली काङ्ग्रेस अर्गलीका सभापतिज्यू, मेरा सहयात्री समकक्षी वडा सदस्य साथीहरू, मञ्चासीन सम्पूर्ण अतिथिज्यूहरू, उपस्थित अभिभावकज्यूहरू, प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, मलाई यस त्रिभुवन माध्यमिक विद्यालय हीरक महोत्सव मूल समारोह समितिले एउटा जिम्मेवारी दिएको थियो। मैले जति सकेँ जसरी गरेँ, खुसी लागेको छ। मैले मजाक मजाकमा त्यो कमिटी गठन गर्दाको दिन मैले सोधेको थिएँ कति खर्च हुने होला, कति उठाउने होला भन्दा सरहरूले 10 लाख उठाए हुन्छ भन्नुभएको थियो। तर त्यसले नेटो काट्यो, धेरै उठेको छ, पैसा के गर्ने भन्ने भएको छ। धेरै खुसी लागेको छ। देश विदेशमा रहनुहुने पूर्व विद्यार्थी, पूर्व शिक्षक, स्कुलका शुभचिन्तकहरूले जसरी हीरक महोत्सवलाई सफल पार्नुभएको छ, सर्वप्रथम सबैलाई धन्यवाद दिन चाहन्छु। र मेरो प्रतिवेदन यस प्रकार छ। म आज रकम र उठ्न बाँकी रकम यहाँ प्रस्तुत गर्न अनुमति चाहन्छु। विशेष गरेर तलका उद्देश्य पुरा गर्न हामीहरूले देश विदेशमा रहनुभएका पूर्व विद्यार्थी, यस विद्यालयसँग सम्बन्धित मामलामा विशेष सहयोग गर्नुहुने आर्थिक उपसमितिका संयोजक शिक्षक श्री सञ्जय भट्टराई, सदस्य शिक्षक निरज थामी, सदस्य प्रेम साई समुद्रीप्रति सम्मान गर्न चाहन्छु। हीरक महोत्सव 2076 का उद्देश्यहरू त सरले पहिला पनि भनिसक्नु भएको छ, तर पनि हामीले पैसा के को लागि उठायौँ, के गर्ने त्यो पैसा भन्ने कुरालाई उत्पन्न गर्ने, विद्यालय परिसरमा सरस्वती मन्दिर निर्माण गर्ने, जो निर्माण भइसकेको छ, अब रङरोगन बाँकी छ। हामीले भर्सक भोलिसम्म त्यहाँ सरस्वतीको मूर्ति पनि आइसकेको छ, हामी भोलि सकेसम्म उद्घाटन गर्नेछौँ। विद्यालय प्रवेश गर्ने ठाउँ तानसेन तमघास रोड देउराली बजारबाट 15 मिटर छोडेर, यो ठाडो बाटो, हामी ठाडो बाटो भन्ने गर्छौँ, 15 मिटर छोडेर मूल गेट निर्माण गर्ने, जसको लागि हामीलाई यस विद्यालयका पूर्व विद्यार्थी रोशन भट्टराई हाल फिनल्यान्ड हुनुहुन्छ, उहाँहरूले बुवा आमाको स्मृतिमा दिदीहरू मेनुका भट्टराई, शान्ता भट्टराई, यमुना भट्टराई सबै मिलेर गेट बनाइदिन्छौँ भन्नुभएको छ। निर्माणाधीन फिल्ड, विद्यालयको फिल्ड, जुन फिल्डमा हामी अहिले बसिरहेका छौँ, जुन कार्यक्रम गरिरहेका छौँ, यो फिल्डलाई पुरा गर्ने पनि हाम्रो हीरक महोत्सवको उद्देश्य हो। विद्यालयका चन्दादाता हीरक महोत्सवलाई आर्थिक तथा जिन्सी सहयोग गर्ने दाता, सचिवालय सदस्यहरू, सल्लाहकार 7,30,000 रुपियाँ क्यास पैसा हामीसँग आएको छ। उठ्न बाँकी रकम 6,58,288, टोटल जम्मा 13,88,228 हामीसँग अहिले उठ्न बाँकी र उठेको रकम मैले भन्न खोजेको जसले बोलिसक्नु भएको छ, हामीसँग भेट गर्न सकेका छैनौँ, उहाँहरूलाई भेट्न सकेका छैनौँ, ब्याङ्क जान उहाँले भ्याउनु भएको छैन, यस्तो कारणले गर्दा यो केही बाँकी रहेको छ। हामी अहिलेसम्म 13,88,288 रुपियाँ हामीसँग क्यास छ। फेरि मलाई के लागेको छ भने यो 13 लाख मात्रै होइन, हामी त 20 लाख 25 लाख रुपियाँ हामी उठाउँछौँ कि जस्तो लागिरहेको छ। यहाँ मैले के देखिरहेको छु, मलाई सबैले इसारा गर्दै बोलाउँदै ल न मेरो पनि राख्दैन, फेसबुकमा राख्दै, उता लेख्दै, रसिद काट्दै भन्नेको भिड देखिरहेको छु। अहिले भर्खरै मलाई यहाँ कार्यक्रम सुरु भएपछि अहिले उठेको भर्खरै गीता भट्टराई, जो हाम्रो पूर्व विद्यार्थी अनि वडा नम्बर 13 तानसेन नगरपालिका वडा नम्बर 13 को वार्ड सदस्य पनि हुनुहुन्छ, जनप्रतिनिधि गीता भट्टराईबाट 2525 रुपियाँ हामीलाई प्राप्त भएको छ। त्यस्तै 1651 रुपियाँ भर्खरै फेरि उहाँले प्रदान गर्नुभएको छ। सरले यो आफ्नो हाल बुटवल जनार्दन नेउपानेको छोरा दिलीप नेउपानेबाट हामीलाई सरस्वती मन्दिरको प्राङ्गणलाई स्टिल रेलिङ त्यो जुन बार उहाँले उपलब्ध गराउनु भएको छ, लगभग 25,000 रुपियाँले हामीलाई सहयोग गर्नुभएको छ। यस्तै गरी फेरि हीरक महोत्सवभन्दा बाहिर हाम्रो अक्षय कोष पनि सङ्कलन भइरहेको छ। यस क्रममा अक्षय कोष हिजोसम्म 1,38,716 जम्मा भएको थियो र मलाई हाम्रो बुवाहरू दुर्गादत्त रेग्मी, नारायण रेग्मी, मोहन चन्द्र रेग्मी र आनन्द रेग्मीबाट स्कुलको अक्षय कोषको लागि 1,01,000 रुपियाँ भर्खरै मलाई फोन गरेर बुवाहरूले अक्षय कोष जम्मा गर्न भन्नुभएको छ। स्वर्गीय बुवा चिन्तामणि रेग्मीको स्मृतिमा मलाई 1,01,000 रुपियाँ अक्षय कोष भर्खरै प्रदान गर्नुभएको छ। यस्तै गरी हामीसँग जुन हामीले सोचेभन्दा पनि धेरै रकम उठेको छ, त्यसको लागि सबैलाई धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
मिल्छ म यहाँहरूप्रति कृतज्ञ छु, धन्यवाद दिन चाहन्छु। मलाई अत्यन्त खुसी लागेको छ कि आज हामीले पढेको विद्यालयको यो हीरक महोत्सव भव्य र सभ्य रूपमा मनाउन गइरहेको देख्न पाउँदा हामी धेरै खुसी छौँ, हर्षित छौँ। तहबाट जुन प्रतिवेदन आयो, असाध्यै खुसी लागेको छ कि हामीले सोचेभन्दा पनि बढी यहाँ हर्षोल्लासका साथ, उत्साहका साथ सबैले आफ्नो क्षेत्रबाट जुन सहयोग गर्नुभएको छ त्यो सराहनीय।
हामी पढ्छौँ, हामी लेख्छौँ, नृत्य तयार गरिदिनु होला। टेक्निसियन मित्रहरूलाई यो जानकारी गराउँदै म शुभकामना मन्तव्यको लागि दलित सङ्घर्ष समिति अध्यक्ष एवं आर्थिक उपसमिति सदस्य प्रेम साई समुद्रीज्यूलाई विनम्र अनुरोध गर्दछु।
प्रमुख अतिथिज्यू, आदरणीय वडा अध्यक्षज्यू, कान्छी नगरपालिका 14 का आदरणीय वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, सम्मान गर्नुभयो। यस्तै रूपन्देही समाजलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यस्तै पोखराबाट दिनुहुने, हामीलाई चन्दा दिनुहुने साथीलाई पनि धेरै धेरै।
विजय भट्टराई हाल युकेबाट रु 1 लाख अक्षकोष स्थापना गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीले सम्मान। 11,111 स्वर्गीय एकराज गैरीको स्मृतिमा। यसै गरी नरेश गोदार तानापा 14 हाल दुबईबाट रु 3000 सहयोग गर्नुभएको छ। यसै गरी 11,111 दीपक भट्टराई तानपा 14 हाल लेबनान 5001, कवित पाण्डे तानपा 14 5001, अमृत भट्टराई तानपा 14 4001, मिलन पाण्डे गौरी किराना पसल तानपा 14 2525। यसै गरी यज्ञमूर्ति गैरे तानपा 14 हाल लेबनान 5555, भुवन थापा तानपा 14 दरबार 5100। यसै गरी डाक्टर राजन गैरे हाल बुटोल 5111, कृष्ण नेउपाने हाल काठमाडौँ 7770। यसै गरी ताराप्रसाद गैरे हाल मलेसिया 3100, अम्बिका पाण्डे हाल इजरायल 5001, प्रमोद रेग्मी हाल अमेरिका 11151, स्वर्गीय बुबा पूर्व शिक्षक कुलचन्द्र रेग्मीको स्मृतिमा। यसै गरी देवु राणा हाल मलेसिया 8001, तारा भट्टराई 15,000। यसै गरी तेजनारायण पाण्डे हाल बुटोलबाट 5555, गौरव पाण्डे हाल काठमाडौँ 7770। यसै गरी केशव कुँवर हाल मलेसिया 2111, ममता साई समुद्री हाल क्यानाडा 8848, मधु साई समुद्री हाल कोहलपुर 5555, मनबहादुर राणा हाल रेडी 22,222। यसै गरी लक्ष्मण पाण्डे हाल फोसरान हाल इन्डिया 11,111, कमला कृष्ण पाण्डे, सन्जु पाण्डे, सन्तोष पाण्डे, ध्रुव पाण्डे फोसरान हाल इमाडोल काठमाडौँबाट 21,121। यसै गरी बलराम पाण्डे रनुवा हाल बुटोल, बलराम अधिकारी हाल बुटोल 11,000 नेउपाने गाउँबाट 10,015। यसै गरी सपना बराली हाल जापानबाट 5555, तुलसीराम दमाई हाल भारत 10,001 स्वर्गीय गोपाल दमाईको सम्झनामा, सुलोचना भट्टराई स्वर्गीय धातानन्द नेउपानेको छोरी सुलोचना भट्टराई स्वर्गीय श्रीमान बालकृष्ण भट्टराईको सम्झनामा 6411, माधव भट्टराई हाल अस्ट्रेलिया छतियोन रामु भट्टराईका छोरा माइला छोरा माधव भट्टराई हाल अस्ट्रेलियाबाट 15,115। यसै गरी पिताम्बर गैरे तानपा 14 साचा छोरा सुरज गैरे हाल अमेरिका 10,151। यसै गरी अपेक्षा पाण्डे हाल अमेरिका 5005, कृष्ण प्रसाद शोभा पाण्डे 5555, निर्मल अधिकारी अधिकारी ज्वेलर्स अर्गनी पाल्पा 5005, पूर्व गाविस अध्यक्ष दोलकबहादुर राणाको स्मृतिमा 10,101 र अक्षय कोष 11,111। यसै गरी तानपा तानसेन नगरपालिका वार्ड नम्बर 14 वडा कार्यालयबाट रु 25,000। यसै विद्यालयका प्रधानाध्यापक नारायण प्रसाद नेपालबाट 15,000। यसै गरी यसै विद्यालय व्यवस्थापन समिति एवं पूर्व प्र श्रीधर भट्टराईबाट 15,000। यसै गरी बर्दिया भट्टराई परिवार स्वर्गीय बुबा विष्णु प्रसाद महोत्सव स्मारकको लागि स्टेनलेस स्टिल र निर्माणाधीन सरस्वती मन्दिरका लागि स्टेनलेस स्टिलका लागि 65,000 बराबरको सामग्री प्रदान गर्नुभएको छ। यसै गरी बिना पाण्डे तानपा 14 भाइ स्वर्गीय भाइ विक्रम पाण्डेको सम्झनामा 2525, आविष्कार नेउपाने हाल कोरिया 7,770, कविता पाण्डे जो भर्खरै नासुमा नाम निकाल्न सफल यसै विद्यालयको पूर्व विद्यार्थी कविता पाण्डेबाट 11,111। यसै गरी कृष्णराज नेउपानेबाट रु 15,000 अक्षय कोष। स्वर्गीय हातानन्द रेग्मी र स्वर्गीय आमा तुलसा रेग्मीको स्मृतिमा 10,500। यसै गरी सागर पोखरेल 5005 अक्षय कोष स्वर्गीय बुवा खुमानन्द पोखरेलको स्मृतिमा, यमुना भट्टराई स्वर्गीय बुबा स्वर्गीय जगदीश्वर भट्टराईको स्मृतिमा 5555। यसै गरी दाजुभाइ इन्टरनेसनल प्राइजेस बुटोलका प्रोप्राइटर माधव रेग्मी र अमर रेग्मी स्वर्गीय बुवा मनराम रेग्मीको स्मृतिमा 15,555। यसै गरी बद्रीनारायण आमा समूह 5100, परशुराम पाण्डे र कमला सामाजिक अभियन्ता कमला पाण्डेबाट 1111। यसै गरी स्वर्गीय छोरी शिला पाण्डेको स्मृतिमा अक्षय कोष स्तम्भार्थ रु 10,000, सुदीप स्वर्गीय बुवा चेतनारायण नेउपानेको स्मृतिमा अक्षय कोष 10,100। यसै गरी रविन्द्र विद्या रविन्द्र नेउपाने यस विद्यालयको पूर्व विद्यार्थी पूर्व शिक्षक रामप्रसाद नेउपानेका छोराछोरीहरूबाट रु 5555। यसैगरी
वृत्ति तथा पुरस्कार वितरण सम्मान पुनर्मिलन तथा सांस्कृतिक कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि माननीय प्रदेश सभाका सदस्य पुरन बज्राचार्यज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि तानपा 14 अर्गलीका वडाध्यक्षज्यू र राजनीतिक दलका अध्यक्षज्यूहरू र जनप्रतिनिधिज्यूहरू, मञ्चमा उपस्थित मलाई यो विद्यालयले पूर्व शिक्षकको नाताले यो कार्यक्रममा दुई शब्द राख्ने अनुमति दिनुभएकोमा आयोजकप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। र मलाई आज अत्यन्तै खुसी लागेको छ र यो हाम्रो विद्यालय 60 वर्षमा प्रवेश गर्दै गर्दा वर्ष दिनसम्म यो विद्यालयमा विविध कार्यक्रम गर्दै आउनुभयो र अहिले यो 60 वर्ष पुगेको पुनित अवसरमा आज यो हीरक महोत्सव भव्य रूपमा सम्पन्न हुन लागिरहेको छ र यहाँहरूको अथक प्रयासबाट यति भव्य रूपमा यो हीरक महोत्सव सम्पन्न होला जस्तो मलाई लागेको थिएन। र हाम्रा आदरणीय गुरु श्रीधर भट्टराई यो विद्यालयको पूर्व प्रधान अध्यापक हुनुहुन्छ, अहिले वर्तमान अध्यक्ष हुनुहुन्छ र उहाँको नेतृत्वमा यो हीरक महोत्सव जुन उत्साहका साथ सम्पन्न हुन लागिरहेको छ र उहाँको आयोजक टोलीप्रति पनि म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु विद्यालयमा, किनभने मेरो चाहिँ 36 वर्षको अवस्था, मेरो उमेर एउटा कर्मक्षेत्रको रूपमा यही विद्यालयमा बितेको छ र मेरो जन्म क्षेत्र क्या भए पनि र मेरो धेरै जसो महत्त्वपूर्ण चाहिँ मेरो जीवन यहीँ बितेको हुनाले आगामी वर्ष र यो विद्यालयलाई मन, वचन र कर्मले मैले के सहयोग गर्नुपर्छ, आफ्नो प्रतिबद्धता व्यक्त गर्दै लामो समय नलिकन अब आज मेरो यो यहाँ धेरै महत्त्वपूर्ण आदरणीय व्यक्तित्वहरू मञ्चमा हुनुहुन्छ, अरू बाँकी समय उहाँहरूलाई दिँदै अब भोलिका दिनमा बिर्सन सक्ने छैन। भोलि हाम्रो अन्तिम दिन हुँदैछ र विशेष दिन हुँदैछ र त्यसैले मैले यो विद्यालयको आओस् भन्ने कामना सहित आफ्ना भनाइहरूलाई यहीँ अन्त्य गर्छु।
र यो विद्यालयको पूर्ण सफलताको कामना गर्दै प्राविधिक शिक्षा क्षेत्रको लागि यो समाज।
हस्त नमस्कार।
पवन परियार र बाबुराम परियारज्यूलाई स्टेजमा परिचयको लागि म स्टेजमा उपस्थित हुनुको लागि विनम्र अनुरोध गर्छु।